नमस्कार, तपाईहरु हेरिरहनु भएको छ the road show. म मनिषा तामाङ र आज रोड सो आइपुगेको छ बुढानीलकण्ठमा र आज यहाँ एकदम भिडभाड रहेको छ। सो हेरौँ कि आजको हाम्रो जर्नी कस्तो हुनेवाला छ। So for that let's begin our program. नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो विपिन कृष्ण भट्टराई।
ओके, सो हजुर चाहिँ यतैतिर बस्नुहुन्छ कि यतै बस्नु?
हजुर हो।
त्यसो मलाई यो मन्दिरको अब बनावट हैन अनि स्थापनाको बारेमा चाहिँ छोटो केही भनिदिनुहोस् न।
अब यो मन्दिरको उत्पत्तिको बारेमा हजुरलाई वर्णन गर्नु पर्दाखेरिमा द्वापर युगमा सूर्यकेतु नाम गरेको राजा हुनुहुन्थ्यो। उहाँले चाहिँ सधैँ बद्री केदारमा गएर दर्शन गर्ने गर्नुहुन्थ्यो। राजा अत्यन्त वृद्ध हुनुभयो। वृद्ध भइसके पश्चात अब राजाले एक दिन भगवान्सँग बिन्ती गर्नुभयो, प्रभु म यति टाढा आउन सक्दिनँ भनेर भगवान्सित प्रार्थना गर्नुभएको थियो। त्यसै समय त्यही दिन राति भगवान्ले सपना दिनुभयो राजालाई, अब तिमी यहाँसम्म आउनु पर्दैन, अब म चाहिँ नि मेरो हरिहर स्वरूप बद्री र केदारकै स्वरूपमा मन्दिर उहीँ स्थापना गरिदिन्छु, तिमीले उहीँ मेरो दर्शन गर्नु भनेर राजालाई सपना भयो। सपना भइसकेपछि राजाले आएर हेर्नुभयो। अब विभिन्न कथाहरू छन् होइन। अब त्यसपछि अब यहाँ धानका खलोहरू थियो, धान थुपार्ने ठाउँ थियो, जुन अहिले भगवान् विराजमान हुनुहुन्छ त्यहाँ चाहिँ नि धान थुपारिएर राखिएको थियो। अनि जति उठाउँदा पनि त्यो बढेको बढै गर्ने, कहिले पनि नसकिने भएको भएर सबैजना अत्यन्त आश्चर्य पर्नुभयो। अनि यो खबर चाहिँ राजा भएको स्थानमा पुग्यो। राजाले ओहो के रहेछ भनेर यसो हेर्न आउँदाखेरिमा खन्दाखेरिमा यहाँ भगवान्को विशाल स्वरूप सबैजनाले दर्शन गर्नुभयो, प्रकट हुनुभयो। अनि खन्दै जाने क्रममा भगवान्को दाहिने हातको बुढी औँला काटिएको छ, रगत पनि आयो। त्यतिखेर कसैले पनि वास्ता गर्नु भएन। फेरि उत्खनन गर्दै जाँदाखेरिमा भगवान्को नाक तासिएको छ, अहिले पनि हामीहरू हेर्न सक्छौँ। अनि ओहो यहाँ त केही रहेछ भनेर अझै खन्दाखेरिमा त्यहाँ भगवान्को स्वरूप प्रकट हुनुभएको, यो चाहिँ नि किंवदन्ती रहेको छ।
अनि मलाई अर्को एउटा सोध्न मन लागेको चाहिँ जुन अब यो भगवान् विष्णुको जुन यो अब कुदिएको छ नि हैन, त्यो पहिला आफै जस्तो थियो कि पछि कुदिएको हो?
होइन, यो त पहिल्यैदेखि अब भगवान्ले विश्वकर्मालाई द्वापर युगमा भगवान्ले विश्वकर्मालाई आदेश दिनुभयो। विश्वकर्माले चाहिँ नि रातारात एउटै पत्थरबाट चाहिँ नि यो मूर्ति निर्माण गर्नुभएको चाहिँ नि किंवदन्ती छ।
हजुरले एकदम राम्रोसँग भनिदिनु भयो हैन, बुझ्ने तरिकामा सबै कुरा राम्रोसँग भनिदिनु भयो। हजुर धेरै धेरै धन्यवाद।
हजुर, मेरो बद्री कार्की।
हजुरको नाम? कार्की। अनि हजुर कति वर्षको पुग्नु भयो नि?
म भएँ 58।
58 वर्ष। सो मसँग अहिले एकजना ग्रुप हुनुहुन्छ, सो आउनुहोस् मसँग कुराकानी गरौँ। यो चाहिँ गर्ल्सको एरिया, तपाईँ चाहिँ बोइजहरू छुटेर बस्नुभयो हो। सो हजुरको नाम?
मेरो नाम मनिषा ढकाल।
मनिषा ढकाल।
ढकाल।
हजुरको?
प्रतीक्षा भट्टराई।
तपाईँको?
सुस्मिता दुलाल।
सबिना अधिकारी।
हेमन्त नेपाल।
सुभाष अधिकारी।
सुशान्त लामिछाने।
सो हजुरहरू चाहिँ सबै सँगै पढ्नुहुन्छ कि मतलब सबै साथी मात्र हो कि सँगै पढ्नु हुनुहुन्छ?
सँगैजना हो, सबै सँगै हो।
सँगसँगै पढ्नुहुन्छ नि त। अलिक के पढ्दै हुनुहुन्छ तपाईँहरू?
हामी बिएसडब्लु।
हामी बिएसडब्लु।
बिएसडब्लु पढ्दै हुनुहुन्छ। अनि तपाईँ?
बिएसडब्लु नै हो।
बिएसडब्लु नै हो। ओके, सो बिएसडब्लु र अर्को कुन मेजर हो?
हाम्रो जर्नलिजम र मेजर इङ्ग्लिस हुन्छ।
र बिएसडब्लु हो। Okay, so all the best for your future हैन। अनि आज चाहिँ हजुर यहाँ के गर्दै हुनुहुन्छ नि?
आज चाहिँ हामी भोलिन्टियरको लागि।
भोलिन्टियरको लागि। सो काम कतिको सजिलो छ अनि कस्तो एक्सपिरियन्स भयो त हजुरहरूको?
रमाइलो एक्सपिरियन्स भयो होइन। यताउति यताउति गर्दाखेरि रमाइलो भयो, सबै साथीहरूसँग हुँदाखेरि चाहिँ रमाइलो भयो।
तपाईँहरूको यो संस्था नै हो कि मतलब कसरी भोलिन्टियरमा अब हजुरहरू यङ्स्टर्स हुनुहुन्छ होइन, so how did you get involve in this?
हामी प्र्याक्टिकलको लागि पनि हो, हाम्रो प्र्याक्टिकल हुन्छ होइन, त्यसको लागि पनि हो, अनि एउटा हेल्पको लागि पनि हो, रमाइलोको लागि पनि हो।
साथीको गर्ल्सहरूलाई त एकदम रमाइलो भयो अरे, बोइजहरूको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
बोइजहरूको नि एकदम रमाइलो नि, अब हेल्प गर्न पाइएछ, मन्दिरमा आएर धर्म गर्न पाइएछ।
साँच्ची मनदेखि नै रमाइलो भयो त?
ठिकै, के रमाइलो हुनु, ठिकै अलिअलि हल्का यत्रो यत्रो सफा गर्नुपर्छ, झ्याउ लागिहाल्छ नि, हल्का
हल्का झ्याउ पनि त लाग्छ होला कहिलेकाहीँ त। सफा तपाईँहरूले गर्नुपर्ने हो र?
गर्नुपर्छ।
वाउ, कस्तो राम्रो जब गर्नुभयो त। तपाईँको चाहिँ एक्सपिरियन्स कस्तो भइरहेछ?
रमाइलो भइरह।
रमाइलो? अनि के रमाइलो हुन्छ यहाँ? हजुरको चाहिँ रमाइलो हुन्छ?
साथीहरूसँग सबै मिलेर गर्नुपर्दा रमाइलो हुन्छ।
तर त्यो पुण्यको काम पनि हो, अरूलाई हेल्प गरिन्छ होइन, सफा सुग्घर गरिन्छ। अब हामी यङ्स्टर्स त हामीसँग त एनर्जी पनि हुन्छ गर्नको लागि होइन। सो हजुरको एक्सपिरियन्स त कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
तपाईँको रमाइलो हो? सबै एकदम रमाइलो ग्रुप रहेछ यो।
नमस्ते म्याम।
नमस्कार।
हजुरको नाम?
मेरो सुमित्रा उपाध्याय।
आज हजुर यहाँ बुढानीलकण्ठमा चाहिँ नि अब हजुरले चाहिँ यहाँ स्वयंसेवकको रूपमा काम गरिरहनु भएको छ होइन? सो आजको एक्सपिरियन्स हजुर पहिलेदेखि हुनुहुन्थ्यो कि आज मात्र आउनुभएको?
होइन, हाम्रो यो बुढानीलकण्ठ नगरपालिका अन्तर्गतको स्वास्थ्य शाखा अन्तर्गत नै हो होइन। त्यसमा चाहिँ हाम्रो 6वटा हेल्थ पोस्ट छ, 6वटा हेल्थ पोस्टमा आज हाम्रो महाङ्कालको पालो हो। आज सातौँ दिन हो।
सातौँ दिन भयो यहाँ बसेको होइन? Hello everyone. So अब तपाईँहरू धेरैजना हुनुहुन्छ, यस्तो तपाईँको ग्रुपको नाम चाहिँ के हो? लसकुस बाँसुरी खल। सो नेपालीमा चाहिँ स्वागतम। ओके, सो म चाहिँ रोडसोबाट हो है, र तपाईँहरूलाई चाहिँ केही क्वेसन्सहरू सोध्छु र त्योभन्दा पहिला चाहिँ नि हजुरहरू आज बुढानीलकण्ठमा आउनु भएको छ होइन? सो आज पुरा अब तपाईँहरू नेवार ड्रेसमा पनि हुनुहुन्छ होइन? सो आज यसको बारेमा चाहिँ हल्का के भनिदिनुहोस् न।
नमस्कार। खास त आज हाम्रो यो आजको दिन चाहिँ हाम्रो टोखामा जति पनि बाजागाजा छन् होइन, सबैजना यहाँ आएर चाहिँ यहाँदेखि प्रत्येक मठ मन्दिरमा बसेर भजनहरू गाउँदै जाने आजको दिन खास विशेष।
अब हजुरहरू यहाँदेखि टोखासम्म बजाउँदै जानुहुन्छ?
हजुर, बजाउँदै जाने।
हजुरको नाम चाहिँ?
ज्वाला महर्जन।
सो हजुरको नाम नि?
आशा महर्जन।
आशा महर्जन। तपाईँ कति वर्षको हुनुभयो अहिले?
16।
र कुन क्लासमा पढ्नुहुन्छ?
11।
11। कति कुन टाइमदेखि चाहिँ हजुरले यो बजाउन सिक्नु भएको?
4 वर्ष भयो होइन?
5 वर्ष।
4-5 वर्ष।
5 वर्ष।
6 इयर्स भइसक्यो।
सबै तपाईँहरू आफै सिक्नुहुन्छ? ओके, सो म चाहिँ अब तपाईँहरूलाई अब कोही क्वेसन्सहरू सोध्छु है त। रेडी? ओके, एकछिनमा चाहिँ तपाईँहरूलाई हामीले बजाएर सुनाउनु पर्ने हुन्छ, तर अब चाहिँ एकछिन रमाइलो गरौँ है। र मेरो फर्स्ट क्वेसन छ, कुन दलको नेता हुँदैन? ल तपाईँलाई सोध्छु है, तपाईँलाई। कुन दलको, यो चाहिँ अलिकति रमाइलो टाइपको छ है। सो कुन दलको चाहिँ नेता, के भन्छ, नेता हुँदैन?
कुन दलको
नेता हुँदैन?
साह्रै अप्ठ्यारो क्वेसन गर्नु।
एकदम इजी छ, एकदम इजी छ।
ए हजुर हजुर, हस्।
कुन दलको नेता हुँदैन भने नेता अब सबै दलमा नेता हुन्छ। अब कुन दलको त्यो मलाई चाहिँ अलि
यसो सोच्नुहोस्, एकदम सजिलो छ।
हजुर?
एकदम सजिलो छ।
अब बाँदरको दल हुँदैन है, नत्र दल त सबैमा, दल सङ्गठन भन्ने सबैमा हुन्छ होइन।
हजुर।
अब म पनि एउटा दलमै पर्छु, अब छैन भने पनि पर्छु। यसमा चाहिँ अब कुन दल?
भनेपछि हजुरको उत्तर चाहिँ के हो?
मेरो उत्तर
कुन दलको नेता हुँदैन? कुन दलको नेता हुँदैन? कुनै दलको पनि हुँदैन होला नि, खै।
सबै दलको नेता हुन्छ, यो अलिकति रमाइलो प्रश्न हो होइन?
ए।
सोच्नुहोस् त, कुन चाहिँ दलको नेता हुँदैन होला?
हजुर?
कुन चाहिँ दलको नेता हुँदैन होला?
कुन चाहिँ दलको नेता हुँदैन?
थाहा भएन? म भनिदिउँ। अर्को एउटा पनि एन्सर छ ल, यो एन्सर पनि, अर्को एन्सर पनि छ, अर्को एन्सर पनि छ। कुन दलको नेता हुँदैन?
मादलको।
हजुर, यहाँ पछाडिबाट एन्सर भनिदिनु भएको छ है, मादल भन्नुभयो होइन?
हजुर।
त्यसो अर्को एन्सर पनि छ।
हजुर।
अर्को एउटा एन्सर पनि छ, मादल हो होइन, तर खासमा चाहिँ अर्को एउटा एन्सर पनि छ।
अर्को अब के होला त?
त्यसको पछाडि पनि दलै छ।
ए
कुन दलको नेता हुँदैन?
ल, सोच्नुहोस् न, सोच्नुहोस्, थाहा होला। कुन दलको नेता हुँदैन?
नेता सबै उस्तै छ, अब के भन्ने अब?
यो रमाइलो प्रश्न हो क्या, त्यही भएर दिमाग खेलाउनु हुँदैन।
माओवादी नेता हुँदैन ल, माओवादी नेता हुँदैन। सुरु।
यो रमाइलो क्वेसन हो क्या, कुन दलको नेता हुँदैन?
दल थाहा छैन हजुर हामीलाई।
खै
सोचेर नै आउने, आउने आउने हामीलाई।
एकदम सजिलो छ।
त्यो नेता हुँदा यदि हेर्ने त्यहाँ मिल्दैन हामीलाई कोही अब।
कुन दलको नेता हुँदैन? ल, गर्ल्स भर्सेस बोइज है त। गर्ल्स, कुन दलको नेता हुँदैन? तपाईँले नभन्नु होला है, तपाईँले नभन्नु। थाहा छ?
मादल।
मिल्यो। अर्को एन्सर पनि छ ल, उहाँले मादल भन्नुभयो।
म बादल।
र उहाँहरू मादल, तपाईँहरू बादल होइन? सही हो?
सही हो। मेरो अर्को पनि छ, राजदल।
कुन छ? ल, तपाईँलाई एकछिन नसोध्दिनँ म, हजुरको पाइले। कुन दलको नेता हुँदैन?
अब यो बाहेक अर्को थाहै भएन।
थाहा छ होला। दल कुन हुन्छ लास्टमा? ल,
दल त यही मादलै भयो होइन, अर्को
बादल।
मादल भनिसकेँ।
बादल।
बादल।
यस, मादल र बादल। हजुरको नाम?
विधान श्रेष्ठ।
विधान श्रेष्ठजीले करेक्ट एन्सर दिनुभएको छ। के हो रहेछ एन्सर?
बादल।
बादल। Yes, Badal is the correct answer. एकदम सही उत्तर। मादलको र बादलको चाहिँ नि दल हुन्छ नि, अब नेता हुँदैन। अब म अर्को एउटा तपाईँहरूलाई हेल्थ रिलेटेड क्वेसन सोध्छु ल। निरन्तर थकान र प्यास लाग्नु कुन रोगको लक्षण हो? तपाईँ निरन्तर थकान र प्यास लाग्नु कुन रोगको लक्षण हुन सक्छ?
एड्स होला सायद।
एड्स हुनु त एड्समा पनि कमजोरी धेरै हुन्छ होइन, तर एड्स होइन।
होइन,
त्यही अल्छीपना।
अल्छीपना रोग हो त त्यो?
रोग जस्तै त हो नि अब।
तपाईँ धेरै लेजी हुनुहुन्छ। एडमिटकै प्लट
He is suffering from tuberculosis नि त, त्यही भएर होइन।
मेरो सब कुरालाई थाहा हुन्छ।
ट्युबरक्लोसिस भनेर चाहिँ मजाले हाँसी पनि रहेको छैन हौ फेरि। भएको हो तपाईँलाई?
जिस्किनमा त जे भयो भने पनि भयो नि।
अघि तपाईँलाई के लाग्छ?
मलाई त्यो एउटा के जस्तो लाग्छ भने हेबिट जस्तो लाग्छ।
अनि यो रोगको लक्षण पनि हो, कुन रोगको लक्षण होला?
त्यो त थाहा भएन।
थाहा भएन। ल गर्ल्स, कुन रोगको लक्षण होला?
निरन्तर र थकान र
प्यास लाग्नु, एकदम थकित भइराख्ने अनि एकदम तिर्खा लागिरहनु चाहिँ कुन रोगको लक्षण हुन सक्छ? कुन होला त? Any idea? Idea भएन?
सुगर होइन।
निरन्तर थकान र प्यास लाग्नु कुन रोगको लक्षण हुन सक्छ?
यो चाहिँ मधुमेहको होला, डायबिटिज।
यस्तो प्रश्न सोधे पो तपाईँले सही सही उत्तर दिनुहुन्छ त।
हस्, धन्यवाद।
होइन त, सुन्नुभएको थियो पहिला?
सिम्टम्सहरू चाहिँ सुनेको थिएँ।
सुन्नुभएको थियो?
हजुर।
के फ्यामिलीमा पनि कसैले छ?
छैन, छैन।
छैन? Yes, diabetes is the correct answer. ल म अर्को एउटा क्वेसन सोध्छु है, अर्को एउटा क्वेसन हजुरलाई सोध्छु ल, डायबिटिजलाई नेपालीमा के भनिन्छ?
डायबिटिजलाई
Sugar, pressure, sugar.
Sugar?
Sugar.
Sugar. Sugar.
Yes. ल सुगरको अर्को नेम के हुनु हो नेपालीबाट?
चिनी।
मधुमेह, मधुमेह।
यस, मधुमेह is the correct answer. Diabetes अनि मधुमेह भयो नि त।
यो मधुमेहको रोग हो।
हजुरलाई नि थाहा भएको भएर यो तपाईँलाई यो रोग भएको कति वर्ष भयो?
थाहा भएको, थाहा भएको। यो मलाई 25 वर्ष भयो।
25 वर्ष भइसक्यो।
हजुर। अब यो रोगको विषयमा भनौँ, अब कोही मान्छेलाई त डर हुन्छ, यो रोग होइन, यो जिउमै भएको कुरा तलमाथि लेभल तलमाथि भन्ने रोग हो र खानपिनबाट हुने निक्लिने रोग हो। अब यो अन्यथा सन्देश जाओस् भन्नलाई सुगर लाग्यो भन्दैमा चिन्ता गर्नुपर्ने छैन।
अब कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। See you right after this short break. ब्रेकपछि पुनः स्वागत छ। आउनु सब कार्यक्रमलाई अगाडि बढाउँ। एउटा कोट भन्छु ल, त्यो कोटको मिनिङ चाहिँ के बुझ्नुहुन्छ ल? The best time to plant a tree was 20 years ago, the second time is now. So यसको मिनिङ के बुझ्नुहुन्छ होला? The best time to plant a tree was 20 years ago, the second time is now. बुझ्नुभयो कि?
नर्स नि।
खोइ त इङ्ग्लिसबाट। एकदम सिम्पल छ। The best time to plant a tree was 20 years ago, the second time is now.
यसको मिनिङ भन्नु पर्यो।
अब होइन, सबसे राम्रो समय चाहिँ नि एउटा रुख प्लान्ट गर्नुको चाहिँ 20 वर्ष अगाडि थियो भने चाहिँ अब फर्स्ट हुन्छ नि, अब सेकेन्ड चाहिँ नि अहिले हो अरे कि, मतलब चाहिँ अब it's not late होइन, हामी अहिले पनि त ट्री प्लान्टेसनहरू गर्न सक्छौँ, it's never late भन्न खोजेको हो होइन। सो म तपाईँलाई अब अर्को क्वेसन एउटा सोध्छु, some babies are born with teeth, true or false? False. Some babies are born with teeth.
True, obviously true.
खै फल्सको टिम कता छ?
फर्स्ट भन्नाले खास
True. True. अहिले ट्रु अघि नै फल्स थियो तपाईँ। Some babies are born with teeth, true or false? कुनै कुनै बच्चाहरू चाहिँ दाँतसँगै जन्मिन्छन् रे।
ट्रु।
ट्रु।
के होइन, फल्स हो।
फल्स हो?
तर कोही कोही अपवादको रूपमा जन्मेको पनि छ।
कुनै कुनै बच्चाहरू चाहिँ नि जन्मिन्छ होइन?
अपवादको रूपमा जन्मिन्छ।
किनकि सम बेबिज भनेको छ नि त। अनि अर्को छ, some babies are born with teeth, true or false?
I think
some baby true. बोइजले के भन्छ त?
ट्रु हो।
ट्रु हो।
थाहा नै नभएको कुरा ट्रु न फल्स। भर्खर पहिलोचोटि सुन्दैछु।
हो?
हजुर।
Well, the answer is true. कुनै कुनै बच्चाहरू चाहिँ दाँतसँग पनि जन्मिनुहुन्छ, त्यो चाहिँ एकदम रेयर हुन्छ, बट जन्मिन्छ। अब तपाईँहरूलाई चाहिँ म एउटा टङ ट्विस्टर च्यालेन्ज दिन्छु है त। यो चाहिँ तपाईँले 5 चोटि छिटो छिटो भन्नुपर्ने हुन्छ। How can I climb cram in a clean climb? छिटो छिटो टङ ट्विस्टर पहिला गर्नुभएको छ?
के भन्ने रे यो सब?
टङ ट्विस्टर 5 चोटि यसलाई रिपिट गर्नुपर्ने हुन्छ।
पाँचचोटि। How can I climb crab in a clean cream can? How can I climb crab in a clean cream can? How can I climb crab in a clean in can? How can I climb crab in a clean cream can? How can I climb crab in a clean cream can?
उहाँले त एकदम राम्रो पर्फर्मेन्स दिनुभएको छ। ओके, नेपाली टङ ट्विस्टर दिन्छु। नुनिलो नुन निलिँदै ननिलिने 5 चोटि।
नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नुनिलो नलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने।
ओके, तपाईँहरूको पालि अब। नुनिलो नुन निलिँदै ननिलिने।
नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै ननिलिने,
तिनचोटि भइदिनु भन्नुहोस् त।
नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै
नुनिलो नुन निलिँदै ननिलिने 5 चोटि छिटो छिटो भन्नुपर्ने हुन्छ। नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने 5 चोटि।
नुनिलो नुन निल्दै नलिने, नुनिलो नुन निल्दै नलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निल्दै नलिने, नुनिलो नुन निलिँदै नलिने।
नाइस ट्राई है।
How can climb cream in clean cream can? How can a clean climb in clean can? How can a climb cream in clean cream can?
Wait, okay, हजुरको नाम? मिना महर्जन। म तपाईँलाई नेपाली दिन्छु ल। नुनिलो नुन निलिँदै ननिलिने 5 चोटि।
नुनिलो नुन लिँदै नलिने।
निलिँदै ननिलिने चाहिँ के?
नलिने।
निलिँदै होइन। सो म चाहिँ अब तपाईँलाई एउटा टङ ट्विस्टर च्यालेन्ज दिन्छु ल। त्यो चाहिँ नुनिलो नुन निलिँदै ननिलिने 5 चोटि भन्नुपर्ने हुन्छ छिटो छिटो। नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै
निल्दै नलिने, नुनिलो नुन निल्दै नलिने, नुनिलो नुन नलिने, नुनिलो नुन निल्दै नलिने, नुनिलो नुन नलिँदै नलिने।
कस्तो राम्रो पर्फर्मेन्स। अब तपाईँलाई जहिले गुनगुनाइरहने कुनै एउटा गीत छ मनमा नै?
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, भोलि उठी कहाँ जाने केही थाहा छैन। नारायण गोपालको म अलिकति गीत सुन्ने भए भएर है, म यही दुई टुक्रा है।
यता एकदम राम्रो सिङ्गर, एकदम राम्रो सिङ्गर।
कुन गीत गाइदिउँ भन्नु न?
जुन होइन, हजुरले जुन अहिले गाउनु मन छ त्यही।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भयो नि मन भने साना नि उतै छ हाम्रो नेपालमा। सक्यो होला।
तपाईँहरूको ग्रुपमा त एकदम सिङ्गरै हुनुहुँदो रहेछ। All the best for future. यसलाई हबीको रूपमा मात्रै लिइरहनु भएको छ कि पछि पर्स्यु पनि गर्नुहुन्छ?
होइन, मैले आफैले घरमा अलिअलि प्र्याक्टिस गर्छु त्यतिमा। हजुर।
नारायण जो गोयासी सरसन बिज्याक।
आदि नारायण
नारायण जो गोयासी सरसन बिज्याक।
आदि जवला
चतर जोसे खावन शङ्कर जोसे गोयासी सरसन बिज्याक।
विश्वया शान्ति यायेत झाःम्ह बुद्ध भगवान, दर्शन यायेत वया जिपिं हृदय स्वां ज्वना, हृदय स्वां ज्वना।
कृष्णको मुरली आधा डढेको, त्यही पनि राधाजीलाई मन परेको। हस्, thank you.
कस्तो सर्ट एन्ड स्विट, एकदम मिठो गाना गाउनुभयो। Thank you so much for talking with us. र एउटा प्रश्न के पनि सोध्नु होला, तपाईँ स्वास्थ्यको सम्बन्धी भनिहाल्नुभयो, एकदम सजग हुनुहुन्छ भनेर, होइन? सो तपाईँ चाहिँ रेगुलर चेकअप चाहिँ गराउनुहुन्छ कि नै? जस्तो हस्पिटलहरूमा गएर आफ्नो प्रेसरहरू चेक गर्ने त्यस्तो गर्नुहुन्छ कि नै?
कहिलेकाहीँ अब समय मिलेको बेलामा गएर गराउँछु।
होइन? भनेपछि योग र व्यायाम सँगसँगै चाहिँ हजुरहरू हेल्थ कन्सियस पनि हुनुहुन्छ।
हजुर।
तपाईँहरू हस्पिटलहरू जानुहुन्छ चेकअपको लागि, होइन?
हजुर, हजुर।
आफ्नो स्वास्थ्यलाई चाहिँ कतिको ख्याल राख्दै हुनुहुन्छ?
हजुर?
आफ्नो स्वास्थ्यलाई चाहिँ कतिको ख्याल राख्नुहुन्छ?
राम्रोसँग राखेको हुन्छु।
हो, अनि एक्सर्साइजहरू गर्नुहुन्छ कि?
गर्छु।
गर्नुहुन्छ?
एक डेढ 1-1.5 घन्टा।
बिहान बिहान व्यायाम गर्नुहुन्छ? ओ, के गर्नुहुन्छ?
मर्निङ वाक गर्ने।
मर्निङ वाक। हजुर नि?
म त कोदाली खनेर भयो, एक्सर्साइज गर्छु, कोदाली खनेर।
कोदाली खनेर? यत्रो वर्ष पनि हजुर कोदाली खन्नुहुन्छ?
खन्छु हामी त।
सकिहाल्छ नि, ए, सक्छ।
सक्छ?
अझसम्म गर्नु सक्छ।
यसो अहिलेको पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ? उनीहरू त अलिकति खन्ने बित्तिकै लालाकुलुक हुन्छ नि तपाईँ।
ए, उनीहरू त अब
पहिल्यैदेखि बच्चैदेखि गर्दै गयो भने उनीहरूले सक्छ नि। उनीहरूले गर्दैनन्, कहाँबाट हुन्छ? गर्नु पर्यो नि।
तपाईँहरू चाहिँ यङ्स्टर्स हुनुहुन्छ होइन? सो तपाईँहरू चाहिँ आफ्नो हेल्थलाई लिएर कतिको कन्सियस हुनुहुन्छ? लाइक रेगुलर चेकअप्सहरू यसो गराउनुहुन्छ कि नै? नो कि हाम्रो अब नेपालीको बानी के छ भने चाहिँ बिरामी भएपछि मात्रै हस्पिटल जाने बानी छ होइन? सो तपाईँ चाहिँ आफ्नो हेल्थलाई लिएर कतिको कन्सियस हुनुहुन्छ? Yes or no? No? No?
Yes.
Yes? के गर्नुहुन्छ त?
नो, चेकअप गराउँछु।
लाइक हल्का एक्सर्साइजहरू गर्ने अनि आफूलाई अलिकति ब्यालेन्स डाइटहरू खाने।
गर्ने अनि बिचमा छोड्ने।
आइ, भुँडी लाग्दैमा के त अनहेल्दी हुँदैन नि त। होइन पनि skinny people are unhealthy. थाहा छ कि नै?
हल्का गर्छु।
हजुर?
हल्का गर्छु।
तपाईँ चाहिँ? नो? के गर्नुहुन्न तपाईँ नि? नो पनि?
मेरो हेल्थ मैले ख्याल राख्छु। बिहान उठ्छु, म योगा गर्छु। त्यसपछि म अब मैदाको आइटम खाँदिनँ, म चिया, चिनी चिया खाँदिनँ। त्यसपछि बेलुका म खाना खाँदिनँ, रोटी खान्छु। अनि नर्मल्ली हल्का त्यस्तो खानाहरू खान्छु।
हजुरको आँखा कस्तो राम्रो रहेछ।
धन्यवाद।
तपाईँको मात्रै छ कि अरूको पनि छ? मतलब फ्यामिलीमा?
फ्यामिलीमा म र बहिनी एकजनाको छ।
कस्तो राम्रो अर्कै कलर रहेछ क्या, ग्रे कलरको, ग्रिन कलरको है।
हजुर।
ओके। सो, अनि तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 56।
56 पुग्नु भइसक्यो?
हजुर।
त्यही भएर हस् त, आफ्नो स्वास्थ्य ख्याल राख्नु भएको भएर नै यति यङ, अहिलेसम्म यङ हुनुहुन्छ।
धन्यवाद।
र हामीसँग बोल्नु भएकोमा धेरै धेरै धन्यवाद है।
हजुर, हजुर।
धन्यवाद। Thank you. Thank you so much for talking with us. र हेर्दै गर्नुहोला रोड सो हेल्थ टेलिभिजनमा। Thank you. Bye bye.
हजुर, हस्, welcome.
By. दर्शकवृन्द, रोड सोको लागि आज हामी आयौँ बुढालिङकण्ठमा र यहाँको आज भक्ति र भाव देखेर मनै एकदमै प्रसन्न भएको छ र किन किन यहाँ बार बार आइरहन मन लागेको छ। सो आजको एपिसोड हजुरलाई कस्तो लाग्यो, सुझाव सल्लाह दिँदै गर्नुहोला र स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको एकदम ख्याल राख्नुहोला। यति भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, टेक केयर, बाई बाई।